दर्शकवृन्द, अत्यन्तै डरलाग्दो खबर लिएर आएका छौँ। दर्शकवृन्द, एक्कासी यो गाउँमा के भयो त? मान्छे एकजना महिला मर्छु मर्छु भन्दै हिँडिरहेको हामी देखाउन छौँ। कहाँ छन् त ती महिला? मर्छु मर्छु खालि मर्छु, आखिर किन मर्छु भने त हामी इटहरी उपमहानगरपालिका वडा नम्बर 3 सुनौलो टोलमा आइसकेका छौँ भने यहाँ दिदीबहिनीहरू हुनुहुन्छ। आउनुहोस् त, सबै आउनुहोस् त। तपाईँहरू यहाँ सुन्नु न, यो चाहिँ यहाँ आउनु त, आउनुहोस् त सबैजना एकचोटि। यो कुन ठाउँ हो यो ठ्याक्कै भन्दा?
यो सुनौलो टोल इटहरी 3।
सुनौलो टोल, इटहरी 3।
हजुर हजुर।
यहाँ मर्छु मर्छु भन्दै भन्नुहुन्छ अरे, तपाईँहरूले हामीलाई बोलाउनु भयो। कहाँनिर हुनुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू खोलामा हुनुहुन्छ।
खोलामा हुनुहुन्छ?
हजुर
एकछिन जाउँ न ल। खास किन दर्शकबिन, खास किन र किन भने त उहाँहरू पनि हुनुहुन्छ। आउनुहोस् त हजुरहरू पनि, बोलाउनु, उहाँहरूलाई पनि बोलाउनु होइन, बोलाउनु त, बोलाउनु त, आउनुहोस् त, आउनुहोस् सबैजना एकछिन जाउँ। दर्शकवृन्द, आखिर मर्छु मर्छु किन भन्दैछन् त एक महिला? दर्शकवृन्द, किन यसरी आफ्नो ज्यान त्याग्न तयार भइन् त? किन ज्यान त्याग्ने निर्णय गरिन् त? किन ज्यान त्याग्ने निर्णय गरिन् त ती महिलाले? पक्कै पनि यो जानकारी दिनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला। अगाडि आउनुहोस् त हजुरहरू, कहाँनिर हुनुहुन्छ उहाँ जाउँ भेट्नको लागि। आखिर खोलामा हुनुहुन्छ है। हामी बोल्दै बोल्दै जाउँ होइन। तपाईँहरूले के सम्झाइ बुझाइ गर्दै राखेको छु भनेर भन्नुहुन्थ्यो, राख्दैछौँ भन्नुहुन्थ्यो हो?
हजुर हजुर हो,
हजुर हजुर हो त।
सम्झाउनुहुन्छ है।
हजुर
सम्झाउँछौँ।
आखिर उहाँहरू चाहिँ खोलामा चाहिँ काम गर्नु चाहिँ किन गएको अब?
घरको अवस्था त्यस्तै छ, नाजुकै छ, त्यही भएर।
अब खाना खानु पर्यो होइन, खानाकै लागि भए पनि उहाँहरू बालुवा चाल्नु जानुभएको छ, बालुवा चाल्नुहुन्छ।
ए अवस्था नाजुक छ। आउनुहोस् त हजुर पनि आउनुहोस्। नमस्कार नमस्कार, आउनुहोस् ल, आउनुहोस् त। हजुरहरूले हामीलाई बोलाउनु भयो होइन, त्यही भएर हामी आयौँ। एकजना महिला चाहिँ इटहरीको सुनौलो टोलमा चाहिँ मर्छु मर्छु मात्रै भन्छ भनेर उहाँ डिप्रेसनमा गइसकेको छ भनेर होइन बोलाउनु भयो। खास डिप्रेसनमा जानुको कारण के हो, किन मर्छु भनेको भन्ने विषयमा त्यही बुझ्नको लागि हामी आएको होइन। अब खुद उहाँ काम गर्ने ठाउँमा जाउँ है त। उहाँहरूले चाहिँ बिहान बेलुका छाक टार्नको लागि चाहिँ खोलामा काम गर्नुभएको है।
हजुर हजुर खोलामा गर्नुहुन्छ। हजुर सर।
अनि उहाँको घर चाहिँ यो चाहिँ कस्तो टिनको घर छ?
हजुर टिनको छ।
यो नम्बर यो के ओइलेनी हो?
ओइलिने हो सर।
ए ओइलेनी घर। यहाँ चाहिँ उहाँहरू बसोबास गरिरहेछ।
हजुर।
पक्कै पनि दर्शकबिन भिडियोलाई हेर्दै गर्नुहोला। हामी त्यो स्थानमा पुग्नेछौँ र पक्कै पनि जानकारी दिनेछौँ किन आखिर मर्छु मर्छु भन्छन् त भन्ने विषयमा हामी जानकारी दिनेछौँ। कुन बाटो हो? ए यतै हो। उहाँहरू सधैँ खोलामै काम गर्नुहुन्छ?
हजुर,
उहाँहरू को को काम गर्नुहुन्छ खोलामा?
सासू बुहारी दुईजनै गर्नुहुन्छ।
सासू
ए सासु बुहारी दुईजनै।
हजुर हजुर,
ए ल,
यहाँको स्थिति नै त्यस्तै हो। हामी पनि सबै त्यसरी नै बालुवै चाल्छौँ। यहाँको हामी
हजुर हो त।
ए सबै बालुवा चाल्नुहुन्छ।
सबै नै हो। हजुर, बालुवै चालेर हामी।
यो ठाउँमा चाहिँ बालुवा चालेर जीविका चलाउनुहुन्छ तपाईँहरू।
हजुर हजुर हजुर
बाबा, अब गरी खाने बाटो केही छैन होइन, खानै पर्यो गर्नै पर्यो।
हजुर, त्यस्तै हो। हजुर, खानै पर्यो। हजुर हजुर,
अब
पो हुँदैन त, काम गरेर त खान पाइयो नि,
पाइयो, खान पाइयो हो, चोर्नु हुँदैन। सही कुरा गर्नुभयो, सही।
चोर्नु हुँदैन।
आफ्नो
काम जस्तो भए पनि काम त गर्नु पर्यो।
काम त सानो ठुलो हुँदैन नि त
अनि काम
हजुर हजुर।
सबै।
यो मर्छु मर्छु भनेको चाहिँ कति दिन भयो?
निकै अब भइसक्यो नि,
बाजे बिरामी भइकन त्यसो हुन्छ।
आमामा 1.5 महिना जस्तो भयो।
हजुर, बाजे बिमारी हुनुभएको 1.5 महिना जस्तै भइसक्यो, अब बेसी पनि भइसक्यो उहाँको त्यस्तरी छ।
ओ खालि त्यो शब्दै शब्दबाट मर्छु मात्रै भन्छ।
हजुर।
तपाईँहरूले हामीले फोन गर्नुभएको थियो तपाईँहरूले त्यतिखेर
त्यसै भन्नुहुन्छ। हजुर, केही राहत मिल्छ कि, सहयोग मिल्छ कि? अब देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सबैजनाले अब आशा गरेको छौँ सहयोग गर्नुहुन्छ होला भनेरै हजुरको मिडिया मार्फत चाहिँ हामीले, हजुर, त्यही
बोलाउनु भएको।
हजुरहरूलाई हामीले बोलाएको हो।
भएर।
ओहो हो, ठिक छ। हामी ती ठाउँमा जानेछौँ र ती महिलासँग बुझ्नेछौँ आखिर ज्यान फाल्छु किन भनिरहेको छ त। दर्शकबिन, खोलामा काम गर्ने गिट्टी बालुवा चाल्ने रहेछिन् सासु बुहारी। एक छाक खानुको लागि यसरी प्रसार काम गरिरहेका, श्रम गरिरहेका चाहिँ सासु बुहारी किन आखिर मर्छु मर्छु भन्दैछन् त? पक्कै पनि यो जानकारी गराउनेछौँ र उहाँहरूको पीडा, उहाँहरूको व्यथा के रहेछ त? पक्कै पनि भिडियोलाई हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला भिडियोलाई। हामी प्रत्यक्ष त्यही ठाउँ
यता पनि मान्छेले काम गरिराखे कि।
त्यो ठ्याक्कै देखाउनेछौँ हामी। ए ऊ त्यहाँ हो, हेर्नुहोस् दर्शकबिन, हामी प्रत्यक्ष देखाइरहेका छौँ। त्यहाँ चाहिँ हेर्नुहोस्, त्यहाँ एउटा यो बुढी खोला भन्छ होइन, बुढी गङ्गा, बुढी गङ्गामा चाहिँ गिट्टी चालिरहेका छन् सासु बुहारी। आखिर सासु चाहिँ कि बुहारी चाहिँ मर्छु मर्छु भन्ने?
हजुर यता आउनुहोस् त अलिकता। ए सासू चाहिँ हो?
हजुर आमा।
ए सासू आमा, सासू आमा चाहिँ मर्छु भन्ने।
हजुर अस्ति त किडनी, अब किडनी बेच्नु पर्यो, किडनी किन्ने त्यस्तो भयो र मिल्यो भने किडनी बेच्छु भन्दै थियो अब।
बाबा किडनी पनि बेच्ने?
हजुर अनि त्यही भएर अब पारै नलाग्ने भएर नै होला, अब गाह्रो हुन्छ नि त, टेन्सन हुन्छ।
हो
अब ब्याजमा पैसा खोज्दा पनि मिटर ब्याजले लिन्छ क्या मान्छेहरूले, अब हुने मान्छेहरूले, धनी मान्छेहरूले।
हो हो
अनि त्यही भएर गाह्रो छ कि हामी छिमेकीलाई पनि तनाव नै हुन्छ नि, अब बिरामीको अवस्था त्यस्तो छ।
हो हो हो
अहिले हस्पिटलबाट पैसा तिरेर निकाल्ने, बिरामी निकाल्ने पैसा नभएर
अनि
हो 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 हो
अहिले अब दबाईमा पनि बाँकी नै छ।
बाँकी छ, हस्पिटल पनि बाँकी नै छ।
अनि हस्पिटल आइसियुको पनि 1,20,000 22,000 बाँकी नै छ।
बिरामीको कारणले पो रहेछ त होइन?
त्यही तिर्नु नसक्दा पनि बिमारी
हजुर, अनि
पक्कै पनि हामी कुरा बुझ्न बुझ्न लागिसक्यो दर्शकबिन, बिरामीकै कारणले चाहिँ मर्छु मर्छु भनेको रहेछ।
पैसा नभएको कारणले गर्दा हस्पिटलले पनि तिर्न सक्दैन भनेर बिरामी निकालेर लैजा लैजा
हजुर हजुर
लैजा
भनेको भनेको छ।
हो हो,
तर बिरामी चाहिँ ल्याउने स्थिति नै छैन के, छैन।
स्थिति छैन।
अनि त्यहाँनिर हामी अब अस्ति गएर हेरेको होइन, जुन त्यो नाक कान घाँटीको अब अपरेसन, घाँटीको अपरेसनै गरेछ नि त मेरो बाजेको चाहिँ, तर त्यो जुन फ्लाइटमा राखेको छैन के, त्यहाँनिर चाहिँ पैसा नभएको कारणले गर्दा नर्मल त्यो बिरामी राखेको फ्लाइटमा त्यो जस 4-5 वटा बेड मात्रै छ, त्यहाँनिर लगेर राखिरहेछ के।
कस्तो स्थिति छ भनिदिनुहोस्। हो हजुर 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 हो हजुर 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 हो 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 नर्मल बेडमा।
अनि त्यो घाउ, हजुर, त्यो अब त्यहाँ त जुन त्यो नाक कान घाँटीको डक्टर त आउँदैन नि त एकजनाको लागि।
हो हो
अनि त्यो इन्फेक्सन भयो भने भोलिको दिन के हुने हो होइन। यस्तो दुःख गरी खाने मान्छे अब बालुवा चालेर खानुपर्छ है।
हजुर हजुर हो
यहाँनिर ओइलिने जग्गा छ, यो खोलाको डिलमा बसाइ छ होइन।
हो सही कुरा।
अनि त्यही भएर चाहिँ उहाँ हुनु।
कहाँ हुन्छ उहाँहरू, को हो उहाँहरू? पक्कै पनि दर्शकबिन हेर्नुहोस्, अब अन्तिम घडी आइसक्यो। किन आखिर मर्छु मर्छु आफ्नो ज्यान किन त्याग्न तयार भइन् त यी गिट्टी र बालुवा चाल्दै गरेका सासू र बुहारी? अब हामी जानकारी गराउँछौँ, भिडियोलाई हेर्नुहोला। र नमस्ते हजुर।
नमस्ते सेवारो।
हजुर नै मर्छु मर्छु भने हजुर नै हो?
हजुर मै हो,
किडनी बेच्छु भने तपाईँ
मै हो, मै हो।
गिट्टी चाल्दै हुनुहुन्छ, बालुवा चाल्दै गर्नुहुन्छ।
हजुर हजुर
तपाईँको यो चाहिँ अब बिहान बेलुका छाकटाटोको लागि काम गर्ने तपाईँको व्यवसाय नै यही हो।
यही हो। हजुर
आखिर किन तपाईँ मर्छु भन्नुभएको सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्णलाई खुलाइदिनुहोस्।
अब होइन बुढोको बचाउनुको लागि होइन 25-25 लाख ऋण लागिसक्यो होइन। अन्त अब के उपाय नभएपछि होइन, बेच्ने कुरो के नभएपछि होइन, अब त्यही किडनी बेचेर मेरो श्रीमानले बचायो भने बचाउनु कोसिस गरेको, बचाउनु भनेको हुन्छ हुँदैन अब त्यो पनि थाहा छैन। किन्ने छ र ऊ छ भने त म आजको भोलि म किडनी बेच्न तयारी छु होइन। दुइटै किडनीमा बेचेर ऋण तिरेर मेरो बुढो चाहिँ बेडबाट चाहिँ ल्याउनु कोसिस चाहिँ गरेको।
खास मर्नु चाहिँ किन भन्नु त?
मर्नु चाहिँ अब मेरो बुढोको बचाउनुको लागि अब होइन 25-25 लाख ऋण लागेको छ होइन। आज बाँच्छ कि भोलि हुन्छ कि पर्सि हुन्छ कि भन्दा भन्दै 25 लाख ऋण पुगिसक्यो। मेरो बिमारी अझै अस्पतालमा रहिरहेछ होइन, धरान खोपा ग्याममा। त्यही विषयमा अब
सबै गाउँलेलाई पनि थाहा रहेछ नि मर्छु भनेको तपाईँलाई है?
थाहा छ, अब त्यो चाहिँ थाहा छ छैन मलाई थाहा भएन होइन, भनेको गाउँलेले भनिसकेको होइन।
किन गाउँलेले त हामीले यहाँ
अब म त मर्छु होइन, अब मेरो यत्रो ऋण छ होइन, रात दिन सम्झिँदाखेरि छोराछोरी छ, घरमा आयो नानीहरू मसिनो छ, बुहारी एक्लै हुनुहुन्छ, घरमा अस्पतालमा गयो बुढा बेडमा आज कि भोलि लडिराखेको छ होइन। आज हुन्छ कि भन्यो भोलि हुन्छ कि भन्यो हुँदैन। अब भोलिको दिनमा ऋण साहुले साह्रो पार्छ, के गरेर तिर्नु होइन। त्यही भएर होइन बिक्री भयो भने मेरो दुइटै किडनी बेचेर ऋण साहु तिर्नु सक्यो भने तिर्ने हो। 25 लाख ऋण लागेको छ होइन। अब यो नेपालमै मेरो किडनी बिक्री नभए पनि म त सोचेको इन्डियातिर गएर भए पनि किडनी बेच्ने मेरो उनै गर्दैछु होइन। अब किडनी बिक्री भएन, अब उनै भएन भने बरु एक मनले अब किडनी बेचेपछि दुईवटा किडनी बेचेर मेरो बुढा बाँच्यो भने पनि मेरो छोराछोरीको भविष्य यसरी ऋण तिरेपछि त होइन मेरो छोरा के गरेर खान्छ। दुई दुईजना नानी मसिनो छ, यो ठाउँमा बसेको छौँ होइन। छोराछोरीले पनि त के गरेर खाने, कति उसको बाउको लागि अर्काको देशमा भोक भोकै तिर्खा तिर्खै दुःख गर्छ। 30,000 35,000 उसले कमाएकोले घर चलाउनु नसकेरै खोला बालुवा गरेर हामीहरू घर चलाउँछौँ। त्यसले पनि नपुगेर अब म चाहिँ यस्तै यतिखेर माथि बिमारी जुङ्दैछ कि जुङ्दै छैन कि।
श्रीमानकै लागि मर्ने भन्नुभयो तपाईँले।
हजुर, म त श्रीमानकै लागि, म मरेर मेरो श्रीमान बाँच्यो भने होस् भनेको त्यतिमै हो।
श्रीमान बचाउने आफू मर्ने,
बरु श्रीमान बचाउने आफू मर्ने।
त्यति माया गर्नुहुन्छ श्रीमानलाई।
हजुर,
अहिले श्रीमानको अवस्था कस्तो छ?
श्रीमानको अवस्था त अब नाजुकै छ, आज हो कि भोलि हो कि के विषय के ऊ छैन, हुन्छ हुँदैन थाहै छैन।
र ऋण कति लागिसक्यो तपाईँलाई?
25 लाख।
25 लाख लागिसक्यो।
हजुर,
अब यो खोलामा गिटी चालेर बालुवा चालेर त तिर्नु पुग्दैन होला, खानु पुग्दैन होला यसले त।
पुग्दैन, त्यही भनेर म चाहिँ के खानु पनि पुग्दैन, ऋण तिर्नु त होइन खानु पनि पुग्दैन, त्यही भनेर चाहिँ म चाहिँ किडनी बेच्नु खोजेकै हो। त्यही भनेर चाहिँ किडनी चाहिँ बेचेर भयो भने दुइटा किडनी बेचेर ऋण तिरेर बरु म मरे पनि मेरो बुढो चाहिँ बाँचोस् भन्नु खोजेको त्यति नै हो सर।
साह्रै दुःख लाग्दो कुरा, साह्रै हाम्रो पनि मन पोलेर आयो होइन, तपाईँहरूको दुःख सम्झेर सोचेर।
हजुर हजुर
अब घर पनि देखाउनु भयो अघि छिमेकीहरूले, अवस्था पनि
हजुर, हजुर, घर पनि मेरो त ऊ छ, त्यस्तै टिनले पारेको छ घर।
टिनले बारेको रहेछ, एउटा बस्ने ओत जस्तै मात्रै रहेछ।
हजुर,
अब 25 लाख ऋण लाग्यो भन्नुहुन्छ, कसरी तिर्ने त्यो?
त्यही अब कसरी तिर्नु त्यो मलाई दिमागले पनि अब त ऊ दिनु छोड्यो। आज हुन्छ कि भोलि हुन्छ कि मेरोमा श्रीमान भन्दै होइन, गर्दा गर्दै 25 लाख ऋण पुगिसक्यो। अझै 25 लाख पनि करसै त्यो थाहै भएन होइन। आज भन्दै भोलि पो हुन्छ कि पर्सि पो हुन्छ कि होइन, मेरो बुढो अब भोलि हुन्छ कि पर्सि हुन्छ कि भन्दै।
गाउँलेले भनेअनुसार त तपाईँ एकदमै डिप्रेसनमा गइसक्नुभयो, सोचेको सोचेकै हुनुभयो भन्ने हुनुहुन्छ हो?
हजुर हजुर, अब त्यस्तै हुँदै होला होइन। अब ऋण साउ छ, बुढा घरमा आयो, नानीहरू मसिनो छ, बुहारी एक्लै हुनुहुन्छ। अस्पतालमा गयो बुढो आज गयो, बुढो बोल्छ कि भन्यो छैन, बुढो हेऱ्यो लास जस्तो लडिराखेको छ, जिउँदो लास लडिराखेको छ। अब त्यसै उता हेऱ्यो सोच्यो, व्यवहार सोच्यो, ऋण साउ सोच्यो, अब के भयो मलाई आफूलाई थाहा छैन, त्यो चाहिँ के हुँदैछ मलाई आफूलाई आफू थाहा छैन। अब चाहिँ
कति वर्षको छ श्रीमान तपाईँको?
श्रीमान कति 24 साले हो, अहिले कति वर्ष पुग्दैछ म हिसाब गर्नु पनि आउँदैन सर कति।
तपाईँ कति साल?
म 22 साले नि,
नानीहरू कतिजना छन्?
मेरो नानी 2 भाइ छोरा हो।
दुई भाइ छ।
हजुर, 3 भाइ छोरा थियो, 3 भाइमा कान्छा छोरा पहिला 18 वर्षको उमेरमै लडेर मरेको उता सिक्किममा बस्दै होइन, त्यहाँदेखि अहिले यहाँ चाहिँ 2 भाइ छोरा हो। जे।
दर्शकबिन हेर्नुहोस्, यसरी नै चाहिँ गिट्टीहरू बालुवाहरू चालेर जीविका चलाइरहेका यी आमाको यथार्थ हामीले देखाइसकेका छौँ। यो सत्य उहाँहरूको घटना हो र हामी अब घरमै गएर एकछिन हामी समय लिएर घरमै गएर कुराकानी गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला।